नमस्कार दर्शकवृन्द, स्वागत छ। सदाझैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म नागार्जुन नगरपालिकाको सेरोफेरोबाट नागार्जुन नगरपालिकामा भएर गरेका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्ने जमर्को गर्दैछु। नागार्जुन नगरपालिकाले महामारीको रूपमा त्रासित भइरहेका नेपाली जनता, विशेष गरेर नागार्जुनवासीहरूको लागि एउटा कोरोना भाइरसबाट सङ्क्रमित हुँदा कसरी बच्ने र यसलाई यदि भइहाल्यो भने नगरपालिकाको तर्फबाट कसरी यसको व्यवस्थापन गर्ने र औषधि उपचार गर्ने लगायतका विषयमा कार्यक्रम संयोजन गरेर एउटा अन्तर्क्रिया कार्यक्रम संयोजन गरेर नगर प्रमुख मोहनबहादुर बस्नेत, यस्तै गरेर उपप्रमुख सुशीला अधिकारी, प्रमुख प्रशासकीय अधिकृत कृष्ण सापकोटा लगायतका कर्मचारी, जनप्रतिनिधि, वडा अध्यक्षहरू र स्थानीय स्वास्थ्य स्वयंसेविकाहरू र स्वास्थ्य सङ्गठनका प्रतिनिधिहरू लगायतका विभिन्न महानुभावहरूको उपस्थितिमा एउटा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको थियो। आउनुहोस् दर्शकवृन्द, उक्त कार्यक्रमका झलकहरू यहाँहरूको माझमा।
सुरुमा सन् 2019 को अन्ततिर चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको बिहिबारसम्मको तथ्याङ्क अनुसार विश्वका 118 देशहरूमा फैलिसकेको छ। यसका कारण विभिन्न देशहरूमा गरी 4600 भन्दा बढीको ज्यान गइसकेको छ भने 1,24,518 जना संक्रमित छन्। विश्व स्वास्थ्य संगठनका अनुसार नेपाल पनि यसको उच्च जोखिममा रहेको जनाइएको छ। अहिले विश्व नै कोरोना भाइरस वा कोभिड-19 को संक्रमण र यसको सम्भावित जोखिमको त्रासका कारण आतंकित बनेको छ। यसै सन्दर्भमा नगरवासीको स्वास्थ्यलाई मध्यनजर राख्दै यो भाइरस र यसका लक्षण, असर तथा रोकथामका उपायबारे जनचेतना फैलाई नगरवासीहरूलाई सचेत गराउने उद्देश्यले नागार्जुन नगरपालिकाले यस सम्बन्धी हालै एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। नगर प्रमुख, नगर उपप्रमुख, नगर कार्यपालिकाका प्रतिनिधिहरू, सबै वडाका वडा अध्यक्षहरू, स्वास्थ्य स्वयंसेवीहरू, स्वास्थ्यकर्मीहरू लगायत नगरवासीहरूको उल्लेख्य सहभागिता रहेको उक्त अन्तर्क्रिया कार्यक्रममा नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेतले कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिमबाट बच्नका लागि आफ्ना नगरवासीहरूलाई बढीभन्दा बढी जानकारी गराई सचेत गर्न जनचेतनामूलक कार्यलाई अगाडि बढाउन आफूहरू गम्भीर भएर सोचेकाले नगरपालिकाको स्वास्थ्य शाखा र सामाजिक विकास शाखालाई विशेष अनुरोध गर्नुभयो।
स्वास्थ्यका जुन प्रमुखहरू हुनुहुन्छ उहाँबाट चाहिँ नि वडा अध्यक्षज्यूसँग चाहिँ नि कोअर्डिनेट गरेर हाम्रो चाहिँ विङ्सहरू जुन चाहिँ नि सङ्घ संस्थाहरू छ उहाँहरूलाई परिचालन गरेर जुन WHO को यो मान्यता अनुसार चाहिँ नि हामी अगाडि बढ्नु पर्दछ। किन भन्नु होला भने यो हामीले यो आजको यो रोग मात्र होइन, हिजो यस्ता चाहिँ नि तपाईँको भयावह स्थिति चाहिँ नि हामीले धेरै सङ्क्रमण कालहरू चाहिँ नि पार गरेर आएका छौँ। कति ठाउँमा अहिलेसम्म पनि झाडा पखाडा लाएर औषधि नभएर होइन तपाईँको चाहिँ नि टोल टोल चाहिँ नि तपाईँको सखाप भएको नै छ। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ नि के अरे अब लागिसक्यो, मरिसक्यो, अब नगर्ने भनेर त तपाईँको हुँदैन नि। डढेलो लगाएपछि त तपाईँको अर्को तपाईँको घर के अरे टोलमा पनि त्यो जङ्गल त सखाप हुन्छ, त्यो त भयावह रोक्न सकिन्न। त्यस कारणले यो हुन नदिनको लागि जुन चाहिँ नि तपाईँको आवश्यक चाहिँ नि तपाईँको चाहिँ नि के अरे चिजहरू यसलाई चाहिँ नि क्रमबद्ध एकैचोटि होइन भन्नु न। हस्पिटल भन्ने कुरो हाम्रो नगरपालिकाको अहिले एउटा चाहिँ नि हाम्रो मात्रै हो नागार्जुन नगरपालिका तपाईँको चाहिँ नि भवनमा चाहिँ नि 15 बेडको बनाउनको लागि स्वीकृत भइसकेको छ।
कोरोना भाइरसको सम्भावित जोखिम र यसका कारण नगरवासीहरूमा फैलिएको त्रासको विषयलाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको बताउँदै नगर प्रमुख बस्नेतले मिडियाले छिटो सूचना सम्प्रेषण गरी समाजलाई सूचित गर्ने र शिक्षित तुल्याउने अहम भूमिका निर्वाह गरेकोमा सञ्चार माध्यमहरूको प्रशंसा समेत गर्नुभयो।
हाम्रो नागार्जुन नगरपालिकाले जति जे भन्यो भने तपाईँको जनताप्रति चाहिँ नि तपाईँको सजगता अप्नाएर उहाँहरूलाई चाहिँ नि तपाईँको समयमै हाम्रो चाहिँ नि के अरे उहाँहरूलाई चाहिँ नि रोग नलागोस्, पहिला त रोग नलागोस्, यहाँ त्यो नभित्रोस् र तपाईँको यहाँ भएका कृत्रिम अभावहरू पनि नगराउनको लागि वडा अध्यक्षको प्रष्ट रूपमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि कार्य गर्ने अधिकार छ होइन। त्यहाँ चाहिँ नि तपाईँको त्यो मासु बेच्न चाहिँ नि तपाईँको चाहिँ नि उहाँलाई चाहिँ नि सेक्युरिटी हो, सेक्युरिटी जिल्ला प्रशासन कार्यालयले दिन्छु भनेको छ। हाम्रो चाहिँ नि हाकिम साहब प्रहरीको यो क्षेत्रको सुरक्षाको प्रमुख यहीँ हुनुहुन्छ। तपाईँहरूले आफै कन्ट्र्याक्ट राखेर त्यस्तो कार्य गर्नेलाई नियन्त्रणमा लिन सक्नुहुन्छ। त्यो चाहिँ नि हामीले गर्नु पर्यो। हामीले चाहिँ नि तपाईँको अहिले गरेन भने जनताले सुन्नु न हेरिराखेको छ, जनताले तपाईँहरूले हामीले बुझ्दैनौँ तपाईँको चाहिँ नि के गर्यो भनेर चाहिँ नि हेरिरहेका छन्। यो कुरो चाहिँ नि नगरपालिकाको जनप्रतिनिधिले र स्वास्थ्यकर्मी कर्मचारीहरूले पनि सबैले हाम्रो जुन जुन संस्था छ ऊ चाहिँ नि सक्रिय हुने, जुन ठाउँमा सक्रिय हुने हो त्यो चाहिँ नि सक्रिय भएर चाहिँ नि काम गरौँ। यो रोग चाहिँ नि तपाईँको अब रोक्नको लागि विश्वव्यापी रूपमै अहिले तपाईँको चिन्तित छन्, उनीहरूले नि त केही यसको रोग पत्ता लगाउने कार्य गरेपछि हामीलाई त्यसबाट चाहिँ औषधि आउँछ, हामी रोकथाम चाहिँ नि भइहाल्छ। तर म विशेष गरेर के भन्छु भन्नु होला भने वडा अध्यक्षज्यूहरूलाई आज अलिकति सिरियस भइदिनु पर्यो। किन भन्नु होला भने कहिलेकाहीँ चाहिँ नि क्याबिनेटको पनि के अरे आकस्मिक बैठक उ गर्छ, कुन कुरोलाई चाहिँ नि सबै सामेल भएर चाहिँ नि भोलि त्यहाँ चाहिँ नि तपाईँको अहिले यहाँ आउने वडा अध्यक्ष त आउनु भएको छ, उहाँले त्यो कार्यान्वयन गर्नुहुन्छ। तर त्यो भोलि नआउने वडा अध्यक्षहरूले आफ्नो वडामा चाहिँ तपाईँको चाहिँ नि के अरे जनताले सोध्छ, सोधेपछि सुन्नु न त्यो भोलि जवाब दिन र माससँग गर्नलाई धेरै गाह्रो छ। त्यो चाहिँ नि उपस्थित भएर आफ्नो कार्य उ गर्ने र यो तपाईँको नीतिगत रूपमा लाग्ने खर्च तपाईँको चाहिँ नि स्वास्थ्य शाखाबाट चाहिँ नि पाँचवटै हाम्रो होइन हेल्थ पोस्टमा पहिलो चाहिँ नि सकेसम्म मितव्ययिता अनुसार हामीले चाहिँ नि तपाईँको चाहिँ नि के अरे उहाँहरूले गरेर लेखाले चाहिँ नि तपाईँको उपलब्ध गराइदिने उहाँहरूले माग गरेको चिज र प्रहरीसँग समन्वय गरेर सामाजिक शाखाले र तपाईँको चाहिँ नि के अरे आमा समूह र यो के के छ होइन समूहलाई चाहिँ नि जनचेतनामूलक कार्यक्रम गर्नलाई नि अगाडि बढाउने र शिक्षाले पनि आफ्नो उसमा एउटा चाहिँ नि सबै सामुदायिक र संस्थागत विद्यालयलाई चाहिँ नि अब र त्यो निर्देशन दिएर अब यो चाहिँ नि अलिकति यसलाई सकेसम्म तपाईँको चाहिँ नि के अरे यो कार्यक्रमहरू पनि गर्न नदिने र त्यहाँ चाहिँ नि त्यस्तो भइहाल्यो भने चाहिँ नि हामीलाई जानकारी दिने।
निर्देशन गरिदिने एउटा।
स्वास्थ्यको प्रमुखले शिक्षामा गयो भने स्वास्थ्य शिक्षाको शाखाबाट आउनु पर्यो, वडा अध्यक्षज्यूहरू छ भने पनि वडा अध्यक्षज्यूबाट आउनु पर्यो र त्यो चिज चाहिँ नि हाम्रो स्वास्थ्य शाखा 5वटा हेल्थ पोस्टमा जाओस्। त्यो 5वटा हाम्रो स्वास्थ्यकर्मी साथीहरू आफैमा स्वतन्त्र हुनुहुन्छ।
यसैगरी उक्त अन्तर्क्रिया कार्यक्रममा नगरपालिकाका नगर उपप्रमुख सुशील अधिकारीले यदि आफ्ना नगरवासीहरूमा समस्या भइहाल्यो भने तत्काल आइसोलेसन वार्डको व्यवस्था गर्न प्राविधिक तथा अन्य अप्ठ्यारोहरू आउन सक्ने कुरालाई मध्यनजर गर्दै आफूहरूले नगरपालिकाभित्र रहेका मनमोहन हस्पिटल र शुभेच्छा हस्पिटलसँग सहकार्य गर्न सकिने धारणा प्रस्तुत गर्नुभयो।
अब आइसोलेसन वार्डै रेडी गरेर जाने कि भन्ने कुरा हिजो छलफल भएको हो। मैले आजको छलफलमा पनि हेर्दाखेरि त्यो ठाउँ चाहिँ कुन ठाउँलाई उपयुक्त मान्ने, कहाँ हामीले भने जस्तो घर हुन्छ, अनि त्यहाँ हामीले चाहिँ स्वास्थ्यकर्मी कसरी उपलब्ध गराउने, त्यहाँ डक्टरै चाहिन्छ, उहाँहरूले मात्रै गरेर पनि हुँदैन। यो धेरै प्राविधिक कठिनाइहरू छन्। यसलाई गर्नुभन्दा पनि हामीसँग बजेटै छ, हाम्रो नगरपालिकाले गर्नै सक्छ भने पनि हामीसँग मनमोहन हस्पिटल छ नजिक। मनमोहन हस्पिटलमा त्यति धेरै चाप भएको हस्पिटल पनि होइन, उहाँहरूलाई पनि सरकारी नर्म्स अनुसार केही कोटाहरू छुट्याउनलाई निर्देशन भएको होला। तर हाम्रो नगरपालिकाले नि रिक्वेस्ट गरेर हामी बरु तपाईँहरूलाई यस्तो सहयोग गर्न सक्छौँ, लाग्ने खर्च हामी बेहोर्न सक्छौँ, तपाईँहरूले नगरपालिकाको लागि कोही आपद विपद परेको धन बिना काम गर्न नसक्ने मान्छेहरूलाई रोग लागिहाल्यो भने उपचारको लागि केही गरिदिनुहोस् है भनेर शुभेच्छालाई र मनमोहनलाई हामीले भन्न सक्छौँ। मैले चाहिँ त्यो सोचेँ, त्यसको लागि उहाँहरूको प्रतिनिधिलाई बोलाएर अथवा मेयर साहब म दुवैजना गएर भए पनि त्यो कुरा चाहिँ राख्न सक्छौँ। त्यो राख्न सक्यो भने सबैभन्दा राम्रो कुरा हुन्छ। यो भोलि हुन्छ है भन्ने छैन, हामीले खर्च गर्न पऱ्यो भने भयो भने त हो नि, होला कि भनेर गर्ने त हो नि। जुन रेस्क्यु टिम छ भन्नुभएको छ नि, यो टिमले चाहिँ हामीले जनचेतनाको लागि तपाईँहरूले राख्नुभएको कुराहरू चाहिँ अब हाम्रो अघि डिएस साहबले पनि राख्नुभएको थियो, जुन सुरक्षाकर्मीहरू पनि परिचालन गर्नलाई तयार छु भन्नुभयो नि त उहाँले। अब यो त हामी सबैजनाको दायित्व हो नि त, एकजनाले एउटा व्यक्तिले समाजको एउटा व्यक्तिले गरेर हुने काम त होइन, यो सबैजना मिलेर गर्ने काम भएको कारणले हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ हाम्रो स्वयंसेविकाजीहरूलाई कतिपय चाहिँ केही भन्न नसक्ने खालको हुनुहुन्छ भने उहाँहरूलाई परिचालन नगर्दा पनि भयो। अहिले हाम्रो श्रीकृष्णले राख्नु भएको जस्तो होइन, बुझाउन सक्नु भएन भने त त्यसको अर्थ पनि रहेन। त्यस कारणले हाम्रो प्रहरीसँग पनि समन्वय गर्न सक्ने भयो, नगरपालिकाको कर्मचारीहरू पनि हुनुहुन्छ। अब यो कुरालाई हामीले यति कुरा गर्दा गर्दै खर्चको कुरा चाहिँ केही त्यो धेरै खर्च लाग्ने रोग पनि होइन। यसलाई यो रोगलाई केही लाग्ने बजेट चाहिँ विभिन्न हस्पिटलहरूले हाम्रो नगरपालिकालाई गर्दै बापत चाहिँ हामीले केही गर्न सक्छौँ भने त्यसमा समन्वय गरेर अगाडि बढौँ। अब योलाई धेरै कुरा लैजानुभन्दा पनि नगरपालिकाले व्यवस्थापन गर्न सक्ने, स्वास्थ्य शाखाले व्यवस्थापन गर्न सक्ने चिजहरू चाहिँ उपलब्ध गराउँ।
विश्वका धेरै मुलुकमा फैलिएको कोरोना भाइरसका कारण WHOले यसलाई विश्व महामारीको संज्ञा दिएको र यस अवस्थामा कोभिड-19 को सम्भावित जोखिमबाट बच्नको लागि जनचेतना फैल्याउने कार्यमा महानगरीय प्रहरी वृत्त स्वयम्भूले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत घर घरमा गएर जनचेतना फैल्याउने योजना बनाएको महानगरीय प्रहरी वृत्त स्वयम्भूका डीएसपीले बताउनुभयो।
मान्छेलाई सही हिसाबको सूचना दिएर यो चाहिँ यस्तो है भन्ने हिसाबले र त्यो घरबाट तयार हुनु पऱ्यो क्या। यहाँ यो नगरपालिकाले तयार गर्ने होइन यो कुराहरू। घर पहिले के हो त भन्दा कोरोना भाइरस यदि आयो भने नेपालमा आयो भने मैले मेरो परिवारलाई कसरी सेफ्टी गर्ने भन्ने हिसाबले घरबाट चाहिँ यसलाई सुरुवात गर्ने हिसाबले एउटा इन्भाइरोमेन्ट बनाउन सकियो भने सबैजना हामी के हुन सक्छौँ, सुरक्षित हुन सकिन्छ। यो चाहिँ नगरपालिकाको मात्रै काम हो भनेर भनियो भने त्यो घर के हुन्छ, उसले त आधारभूत जे कुराहरू गर्नुपर्ने त्यो नगरेको अवस्थामा यो सङ्क्रमण चाहिँ के हुन्छ, बढ्न सक्ने सम्भावना हाइली हुन्छ। यसमा दुईवटा कुरालाई महत्त्वपूर्ण हिसाबले हेर्नुपर्ने हुन्छ। यो कसरी सर्छ भन्ने कुरामा हाम्रो अहिलेसम्म के भएन भन्दा ठ्याक्कै हामीले त्यो एक्ज्याक्ट हिसाबको चाहिँ सूचना दिन सकेनौँ। दुई हिसाबले सर्ने रहेछ, एउटा मेन टु मेन भनेर भन्छ, मान्छेबाट मान्छेमा सर्ने अवस्था भयो, र अर्को इन्फेक्टेड अब्जेक्टमा यदि मान्छेले त्यो टच गर्यो भने त्यसको माध्यमबाट सर्छ भन्ने कुराको जानकारी गराउनु पर्ने आवश्यकता छ। अब यो हिँड्दै हिँड्दै गर्दा धुलोले पनि सर्ने हो कि अथवा यता पनि नजाने हो कि उता नजाने हो कि भन्ने हिसाबले जुन आक्रमण छ यसलाई चाहिँ अलिकति चिर्नुपर्ने आवश्यकता छ। जस्तो एउटा कोही मान्छेले अब म इन्फेक्टेड पर्सन भएँ र मैले कोही मान्छेसँग नजिक गएँ अथवा मैले हाच्छिउँ गरेँ अथवा खोकेँ भने त्यसबाट सर्ने कुरा हो भन्ने कुराको एउटा जानकारी गराउनु पऱ्यो। दोस्रो कुरा चाहिँ जस्तो त्यस्तो किसिमको जस्तो मासुको कुरा आयो, त्यो हामीले जे पदार्थहरू युज गर्छौँ त्यो युज गर्ने चिजहरूमा त्यहाँ कुनै नि हिसाबले त्यहाँ पुगेको रहेछ भने त्यहाँबाट नै सर्ने अवस्था आयो। त्यस कारण दुईवटा कुरालाई महत्त्वपूर्ण रूपमा ध्यान दिनु पऱ्यो। एउटा सरसफाइको कुरा महत्त्वपूर्ण रहन्छ यसमा सधैँभरि। मान्छेले प्रत्येक समयमा 10 मिनट 20 मिनट 15 मिनट अब के हो कतै छुन बित्तिकै हात धोइहाल्ने अथवा हातै नमिलाउने भन्ने कुराहरू आइरहेको छन्। यो विषयमा अलिकति हामीले थोरै जानुपर्ने अवस्था छ। यो कुरामा हामी गयौँ भने प्रत्येक घर घरमा हामी पुग्न सक्यौँ भने के गर्न सकिन्छ भन्दा मान्छेमा जुन एउटा त्रास छ त्यो त्रासलाई हामीले निर्मूल गर्न सकिन्छ भन्ने कुरा पनि हामीले सुरुवात गर्नुपर्ने हुन्छ। अहिले आइसकेको छैन नेपालमा, आइहाल्यो भने त्यसपछि के के गर्ने भन्ने कुराहरूमा जानको लागि चाहिँ पहिले आफू कसरी तयार हुने हो भन्ने सन्दर्भमा त्यो जनचेतनामूलक कार्यक्रम गर्न चाहिँ यहाँ त्यो कुरा चाहिँ यहाँ उठाइरहन्छ। यो जनचेतना कार्यक्रम चाहिँ स्वयंसेवकहरूले गर्ने भनेर चाहिँ हामी तयार छौँ। नेपाल प्रहरी के छ भन्दा यो कोरोना भाइरस सम्बन्धमा जनचेतनामूलक कार्यक्रम गर्ने सन्दर्भमा हामी सहकार्य गर्न तयार छौँ। हामी सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो कार्यक्रमहरू गर्न हामी चाहन्छौँ। मैले मेयर साहबलाई यो आग्रह गर्न चाहेँ, कस्तो हामीले गरेको कार्यक्रम अलिक प्रभावकारी होला जस्तो लाग्छ है म चाहिँ। होइन, हामी घर घरमा जा भनेर त्यो स्टिकर छापेर घर घर जा भन्दा नि हामी के गर्छौँ, हाम्रा प्रहरी कर्मचारीहरूलाई घर घरमा त्यो कार्यक्रम यहाँहरूसँगको स्वयंसेविकाहरू हुनुहुन्छ, जोइन्टली हामी के गर्नु काम गरौँ, घर घर प्रत्येक इच एन्ड एभ्री पर्सनलाई भेट्ने हिसाबसहित हामीसँग के छ हामीसँग त्यो संयन्त्र छ, हामी त्यो काम गर्न पनि सक्छौँ, तयारी पनि छौँ।
कार्यक्रममा नागार्जुन नगरपालिकाका सामाजिक विकास शाखा प्रमुख श्रीकृष्ण बस्नेतले कोभिड-19 को सम्भावित जोखिमबाट बच्ने जनचेतनाबारे स्वास्थ्य स्वयंसेवी लगायत अन्य सङ्घ संस्थासँग सहकार्य गरी कार्य अगाडि बढाउने बताउनुभयो।
सर्वप्रथम हामीले चाहिँ नि यो आइसोलेसनमा जानुभन्दा अगाडि हामीले कुनै हस्पिटलसँग टाइअप गऱ्यौँ भने सबभन्दा राम्रो कुरा चाहिँ नि हामीले त्यता लाग्ने रिसोर्स पनि हाम्रो बच्छ। अर्को कुरो कुनै दुईजनालाई जिम्मा दिएर हस्पिटलसँग टाइअप गऱ्यौँ भने हुन्छ, नत्र यहाँ घर खोज्न थाल्न पऱ्यो, के खोज्न थाल्न पऱ्यो, के खोज्न थाल्न पर्दाखेरि हामीले यो आइसोलेसनमा राख्ने र क्वारेन्टाइनमा राख्ने कुरो हाम्रो लेभलले जहाँसम्म लाग्छ भ्याउँदैन भ्याउँदैन, हाम्रो लेभलले भ्याउँदैन भ्याउँदैन। त्यही भएर हामीले कुनै हस्पिटलसँग टाइअप गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो एउटा कुरा। अर्को कुरो यो जुन जनचेतनाको कुरा छ, कतिपय महिला स्वयंसेविका युज गर्नु एकदमै राम्रो, तर हाम्रो परिस्थितिमा महिला स्वयंसेविका आफै कोरोना को बारेमा बुझ्ने स्वयंसेविका हुनुहुन्छ कि हुनुहुन्न?
त्यो मेरो एउटा प्रश्न। ऱ्यापिड रेस्पोन्स टिमलाई अब हामीले ऱ्यापिड रेस्पोन्स टिमको यत्रो महिनासम्म मिटिङ राखेन स्वास्थ्यले। त्यो ऱ्यापिड रेस्पोन्स टिम त कुनै पनि बेला देशमा त्यस्ता किसिमको केही परिस्थिति आयो भने त्यो ऱ्यापिड रेस्पोन्स टिमको तुरन्त मिटिङ राखेर के कार्ययोजना गर्ने भन्ने कुरा चाहिँ नि आगामी दिनमा हामीले त्यो टिम मार्फत सुरुवात गर्नुपर्छ जस्तो लाग्यो। अनि अर्को कुरा, यो जनचेतना जगाउनको लागि पोस्टर is best, तर पोस्टरको लाइफ चाहिँ नि हुँदैन। मैले काम गरेको आधारमा पोस्टर is best, तर पोस्टरको लाइफ हुँदैन। अहिले भर्खर तपाईँले च्यातेर जानु, टाँसेर जानुहुन्छ, अहिले भर्खर च्यातिन्छ। त्यस कारणले पर्सनल कन्ट्याक्ट एकदमै राम्रो कुरा हो है। यो हामीले जति बनाउन दिएछौँ यसलाई पनि युज गर्न सक्छौँ। तर यहाँ पोस्टरमा अब के केमा पोस्टर छापेको छ मलाई त त्यति ब्रोसर, ओके, अनि पोस्टर भनेर मैले ए ब्रोसर भए ठिक छ, ब्रोसर भए इन्डिभिजुअल पढ्न पाइन्छ त्यो ठिक छ।
ब्रोसर के थियो?
तर एउटा सबभन्दा प्रमुख कुरो हामी एकदम प्रिभेन्टिभमा बच्नुपर्ने कुरा ह्यान्ड वासिङ हो है। तर ह्यान्ड वासिङको कुरा चाहिँ नि हामीले त्यसलाई चाहिँ प्रमोसन गर्नुको लागि बरु ह्यान्ड वासिङको ब्रोसर गऱ्यौँ भने कसरी हात धुने, हात एकैछिन एक मिनट तपाईँले धोको भएर चाहिँ हुनेवाला छैन। त्यो फेरि सेनिटाइजर दलेर मात्रै हुनेवाला पनि छैन हो। एक्ज्याक्टली त्यो ह्यान्ड वासिङको प्रोसेसको एउटा ब्रोसर हामीले दियौँ भने चाहिँ नि त्यो ह्यान्ड वासिङले चाहिँ नि केही काम गर्छ कि भन्ने हिसाबले चाहिँ ह्यान्ड वासिङको हामीले बरु ब्रोसर एउटा बनाऊँ।
उक्त अन्तर्क्रिया कार्यक्रममा जनमानसमा भएको गलत बुझाइलाई चिर्नु र नगरवासीहरूलाई कोरोना भाइरसको सम्भावित जोखिमबाट बच्न सचेत गराउन सबैले एकजुट भएर लाग्नुपर्ने भन्दै उपस्थित सबैले आफ्ना भनाइहरू प्रस्तुत गर्नुभएको थियो।
एउटा जनचेतना फैलाउनको लागि कोरोनाको बारेमा हामी के के गर्यौँ भने कोरोनाबाट चाहिँ यो कोरोना भाइरसबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने कुरा जनचेतना फैलाउनको लागि चाहिँ प्रत्येक स्वास्थ्य संस्थाले जिम्मेवारी, प्रत्येक स्वास्थ्य संस्थाको हामीले चाहिँ प्रत्येक स्वास्थ्य संस्थाले जिम्मेवारी लिएर हामीले चाहिँ आफ्नो एरियामा चाहिँ माइकिङ गर्ने, जसले गर्दा हामी पाँचवटा संस्था सहरी संस्था स्वास्थ्य क्लिनिकले गर्दाखेरि हामीले यो माइकिङ गऱ्यौँ भने हाम्रो नागार्जुन नगरपालिकाको सबै एरिया कभर हुने चाहिँ हामीले देखेका छौँ। एउटा चाहिँ यो प्रस्ताव ल्याएका छौँ र हामीले यो गर्ने क्रममा चाहिँ यत्तिकै वडाको वडा अध्यक्षज्यूहरू पनि दायित्व छ, उहाँहरूले पनि आफ्नो तर्फबाट सूचना प्रवाह गर्ने कामलाई चाहिँ उहाँहरूले गरिदिनुहुनेछ भन्ने चाहिँ हामीले पनि अपेक्षा गरेका छौँ है। अर्को कुरा पोस्टर पम्पलेट वितरणको, पोस्टर पम्पलेट चाहिँ वितरण गर्ने भनेका छौँ। हामी यो मिटिङ बस्नुभन्दा नै अगावै हामी यो पोस्टर पम्पलेटलाई ढिला होला कि भन्ने हिसाबले हामी स्वास्थ्य शाखाका साथीहरू र हामी लगायत सल्लाह गरेर हामी पोस्टर पम्पलेट चाहिँ छपाई गर्न दिइसकेका छौँ, 20,000 प्रति छपाई गर्न दिइसकेका छौँ र त्यो अहिले आउँदैछ। हामी यो पोस्टर पम्पलेट चाहिँ प्रत्येक घर घरमा चाहिँ हामीले यो पोस्टर पम्पलेट पुर्याउने र त्यहाँ चाहिँ पुर्याउन जाने क्रममा स्वयंसेविकालाई हामीले ओरिएन्टेसन गरिसकेपछि उहाँहरूले बुझाउने कुरा र त्यो पोस्टर चाहिँ पुऱ्याइयो भने त्यो पढेर कमसेकम उहाँहरूले एउटा प्रिभेन्सनको लागि, यो रोकथामको लागि चाहिँ केही उपायहरू त्यहाँनिर आउँछ भनेर यसलाई गरेका छौँ।
हाम्रो बेसिकल्ली चाहिँ म स्वयंसेविकाहरू र हाम्रो कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू छ नि, सिबिओजहरू जुन भन्छौँ हामी, उनीहरूलाई पहिचान गरेर उनीहरूलाई मोबिलाइजेसन गर्नु पऱ्यो। तपाईँले त्यो पम्पलेटिङको कुरा गर्नुभएको छ, पम्पलेटिङ भन्दा पनि स्टिकरहरू हुन्छ नि, एट्र्याक्टिभ रूपमा चाहिँ यो यो खालको गर्दा सर्छ, यसको लक्षणहरू यो हो, अब रोग त्यो सावधान गर्नुपर्ने उपायहरू अहिले फेसबुकमा व्यापक रूपमा आइसकेको छ। तर स्टिकर कम्तीमा मान्छेले घर घरको मेन गेटमा एउटा टाँस्यो भने आउँदा जाँदा त हेरिरहन्छ नि, त्यो कण्ठ गर्छ क्या होइन। त्यो रूपमा एउटा हामीले पुर्याउन सक्यौँ स्वयंसेवकहरू मार्फत भने त्यो पनि एउटा राम्रो हुन्छ। यहाँले अब योजना बनाउँदै हुनुहुन्छ, तर तयारीको सवालमा हामी कमजोर भइसकेका रहेछौँ है, कमजोर भइसकेका छौँ। आज बसेर एउटा प्लान गरेर जानुपर्ने स्थिति छ। मैले यो चाहिँ सुझाव दिन चाहेको एउटा। अर्को चाहिँ हाम्रो के छ भने जस्तो हामी कहाँ अलिकति अगाडि टिबीको पनि अलिक सङ्क्रमण मान्छेले बिचमा औषधि छोडिदिने अनि फेरि चाहिँ अर्कोले चाहिँ औषधि नखाने सङ्क्रमण हुने पनि हामी कहाँ देखिसकेको अवस्था छ। चेतनाको स्तर पनि कमजोर छ होइन। अहिले विद्यालय शिक्षामा हामीले चाहिँ बेसी जानुपर्छ। स्वास्थ्यकर्मीहरू हरेक विद्यालय, अब विद्यालय पनि बन्द गर्ने कि के गर्ने भन्ने कुरो एउटा तहमा जाँदैछन् भनेपछि विद्यालय शिक्षामा विद्यार्थीहरूलाई हाम्रा स्वास्थ्यकर्मीहरूले जति सक्दो छिटो यो शिक्षा दिनुभयो त्यति छिटो घर घरमा जान्छ एउटा माध्यम।
नागार्जुन नगरपालिकाको आरआरटी टिमलाई हामीले जुनसुकै अवस्थामा पनि परिचालन गर्नलाई हामी तयारी भएर बसिसकेका छौँ। र अब अरू हामीले प्रिभेन्सनको पाटोलाई नै बढी फोकस गर्नुपर्ने भएकोले हामीले अस्ति कार्यपालिकाको सबैजना सदस्यज्यूहरूलाई पनि हामीले यो दादुरा रुबेला क्याम्पेनको सँगसँगै कोरोना भाइरसको पनि छलफल गर्ने भनेर खबर गरेका थियौँ। तर अब जति आउनुभयो हामीले छलफल पनि गरेको हो। त्यसमा चाहिँ हाम्रो प्लानिङ पनि भइसकेको हो। स्वास्थ्य शाखालाई हाम्रो स्वास्थ्य कर्मीको टिमले नगरेको पनि होइन। यसमा हामीले के प्लानिङ गरेका थियौँ भन्दा हाम्रो प्रिभेन्सनको पाटोलाई यो कोरोना भाइरस, यो कोभिड-19 को पनि यसको बारेमा पनि प्रिभेन्सनलाई जोड दिने अनि हाम्रो सँगसँगै यो राष्ट्रिय कार्यक्रम हाम्रो दादुरा रुबेला खोप अभियान छ, अनि त्यसलाई पनि सँगै लाने भनेर हाम्रो प्लानिङ छ।
जस्तो अमेरिकाले मास्क नलगा भन्छ, चाइनाले मास्क लगा भन्छ, यो फेसबुकमा धेरै आएको छ यस्ता कुराहरू। अब कुन सही कुन असही यो कुराहरू चाहिँ हाम्रो चाहिँ जुन स्वास्थ्य विभागले यसबारेमा चाहिँ स्पष्ट रूपमा हाम्रो नागार्जुन नगरपालिकामा यो कुराहरूको चाहिँ जानकारी चाहिँ के अरे हामी के अरे सबैले दिनुपर्ने अवस्था देखिएको छ। र अब यो सेनिटाइजर सम्बन्धमा भयो, त्यसै गरी यो विभिन्न मास्कहरू चाहिँ के अरे ग्यादरिङ नहुने सम्बन्धमा भयो, यो के हो भन्ने विषयमा एउटा चाहिँ सही त्यो चाहिँ कन्क्लुजन यो चाहिँ भयो भने यो हुन्छ, कोरोना भाइरसले एट्याक गर्छ भन्ने कुराहरू यो सम्पूर्ण हाम्रो नगरपालिकामा यो कुराहरू आउनु पर्यो। यहाँ त के हो भने विभिन्न कुरा के अरे डाइरेक्ट चाहिँ हाच्छिउँ गर्दा आउँछ अथवा यो गर्दा आउँछ, man to man कन्ट्याक्टमा आउँछ र म्यान टु चाहिँ के अरे तपाईँको चाहिँ के अरे डगको कन्ट्याक्टमा आउँछ भन्ने कुराहरू चाहिँ यो चाहिँ अन्यलको कुराहरू पनि छन्। यी कुराहरू स्पष्ट रूपमा पहिला आउनु पर्यो। अर्को कुरो तपाईँहरूसँग स्वयंसेविका हुनुहुन्छ, स्वयंसेविकालाई पनि तत्कालै या 2 दिनमा सकिन्छ, यो 2 दिनमा चाहिँ नि यो यो गऱ्यो भने यो यो हुन्छ, यो यो गऱ्यो यो हुन्छ भनेर प्रत्येक घर घरमा यो कुराहरूको जानकारी दिनुहोस् भनेर तपाईँले यो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ त्यो सुझाव दिनुपर्ने अवस्था छ।
नागार्जुन नगरपालिका के चाहिँ सुरु गर्यो त? जस्तो आज हजुरको हामीले यो विषय चाहिँ अब जनचेतनामूलकको कार्यक्रमलाई यो कार्यक्रम गर्ने भयो है। देशले भनेको जस्तो हामीसँग प्रहरी साझेदारी कार्यक्रम पनि छ, हामी पनि छौँ, मेन पावर हामीसँग छ, त्यो जानिसकेको। अघि लता म्यामहरूले कार्यक्रममा गर्नुभएको हुनाले बढी प्रचारकै कुरा भएको छ। यदि हिजो हामीले बसेर छलफल के गरेर यदि केही भएन भने त्यो साथमा चाहिँ के गर्ने भन्दाखेरि अहिले 175जना चाइनाबाट आएको तपाईँको हामीले त्यहाँ राख्यौँ। अहिले 1700जना मान्छे चाइनाबाट आइसके गइसके। अस्ति चाहिँ तपाईँको 10जना मान्छे चाहिँ हेर्दै नहेरी आएछन्, अहिले खोजिरहेको छ सरकारले कहाँ गएछन् भने उहाँ चाहिँ गोर्खामा गएर निर्माण गर्न थालेछन् अनि फर्काएर ल्याए। अहिले एउटा यो कोरोनालाई कस्तो गरेको छ भने खानेकुरामा नि कोरोना आयो भनेको छ, औषधिमा नि कोरोना आयो भनेको छ, सबै कुरामा कोरोना भनेर सबै कुरो तपाईँको छरपष्ट महँगी भएको छ। अनि अस्ति आज मात्र बिहान मात्रै अर्थमन्त्री तथा सञ्चार मन्त्रीले चाहिँ तपाईँको चाहिँ कान्तिपुरको तपाईँको त्यो कुराकानीमा चाहिँ हामीले प्रदेश सरकार र स्थानीय सरकारलाई पनि आफ्नो मातहतमा चाहिँ उहाँहरूलाई पनि अनुगमन गर्नको लागि अनुरोध गरेका छौँ भनेर भनिसकेको हुनाले यो सिङ्गो टिम नगरपालिकाभित्र रहेको हुनाले अहिलेको छलफलले चाहिँ हजुरको चाहिँ तपाईँको हाम्रो आशय भनेको धेरै कुराहरू गर्न सकिएला नसकिएला। अहिले नगरपालिकाले यदि हजुरले भन्नु ल कोरोना लाग्यो नै भने पनि नगरपालिकाले निःशुल्क गर्न सक्छ भने चाहिँ एक त लाग्दै लाग्दैन, पशुपतिनाथले हामीलाई रक्षा गरेका छन्। लास्टमा भयो भने ए गर्छ रे भन्ने एउटा मेसेज दिएर अर्को चाहिँ हुन्छ अनुगमनको लागि अहिले तपाईँको हरेक पसलहरूमा तपाईँको सामानै छैन, सामानै छैन। अनि मास्क के भन्ने भने मास्क छैन तर मैले 30मा ल्याएको, अब तपाईँलाई कतिमा दिने, 35 हुन्छ भन्छ। हिजो भर्खरको त्यो 10 रुपियाँ दिने मास्क। त्यो हुनाले अहिले डाक्टर साहबहरूले यो साझा बुझाइ भएको छैन। हेर्नुहोस् है, एउटाले भन्नेछ अर्कोले अर्को भन्छ।
विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट एकजना नेपालीको विदेशमा मृत्यु भएको भनी विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्कमा उल्लेख भए तापनि अहिलेसम्म नेपालमा यसको संक्रमण भने देखिएको छैन। तथापि सम्भावित जोखिमलाई मध्यनजर गरेर हामी सधैँ सचेत भने अवश्य हुनुपर्दछ। वैज्ञानिक तथा स्वास्थ्य विशेषज्ञहरूले यस भाइरसलाई मार्ने औषधि निर्माण गर्न विभिन्न अध्ययन तथा अनुसन्धान गरिरहेको यस सन्दर्भमा सम्भावित जोखिमबाट बच्ने तात्कालीन उपाय भनेको साबुन पानीले हात धोइरहनु, सेनिटाइजरको प्रयोग गर्नु, मास्क लगाउनु, धेरै हुल वा भिडमा नजानु, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्नु, जनावरहरूबाट टाढै बस्नु, माछा मासु कम खानु वा राम्रोसँग पकाएर मात्र खानु, तातो पानी पिइरहनु, चिसोबाट बच्नु र संक्रमण भएको आशंका लागेमा डाक्टरको सल्लाह लिनु आदि नै हो। तसर्थ हामी सबै यसको संक्रमणबाट जोगिन सधैँ आफै सचेत रहनु अति आवश्यक छ। मेगा टेलिभिजनका लागि क्यामेरामा ऋषि खनालका साथमा सीता पौडेल, काठमाडौँ।
हस्त दर्शकवृन्द, आजको लागि निर्धारित समय सकिएको छ। मात्र दैनिक प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईहरूलाई कस्तो लागिरहेको छ?
तपाईँहरूको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल लगायतको सम्पूर्ण युनिट आजको लागि नागार्जुन नगरपालिकाको सेरोफेरोबाट बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्ते।